चीन सरकारको सौजन्यमा 2050 सालमा निर्माण सम्पन्न भएको यो भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति मातहत छ। व्यवस्थापकीय नेतृत्व समितिसँग रहे पनि 2064 साल यता भवनको प्रयोग संसद सचिवालयले गरिरहेको छ। 2064 सालमा निर्वाचित 601 सदस्यीय जम्बो संविधान सभाको बैठकका लागि तत्कालीन संसद भवन ग्यालरी बैठक साँघुरो हुने भएपछि व्यवस्थापिका संसद सचिवालयले वार्षिक 5 करोड तिर्ने गरी यो भवन भाडामा लिएको थियो। प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि हुने सम्झौता अनुसार संसद सचिवालयले यस वर्ष 10 करोड 58 लाख भाडा तिर्नुपर्छ। 10 वर्षमा यो भवनको लागि संसद सचिवालयले 90 करोड भन्दा बढी भाडा तिरिसकेको छ।
यहाँले यति नै हिसाब गर्न सक्नुहुन्छ। यो प्रारम्भमा हाम्रो 8 करोडबाट सुरु भयो, अहिले चाहिँ नि हामी 11 करोडको उसमा जान्छौँ र प्रत्येक 2 वर्षमा 10% भाडा बढ्नेछ। यसको चाहिँ नि हाम्रो टर्म्स एन्ड कन्डिसन यहाँले हिसाब गरौँ कति हुन्छ।
सरकार र सभामुख फेरिएसँगै उत्कृष्ट संरचना, सुविधा र सजावट रहेको यो भवनको विकल्प खोज्ने चर्चा हुन्छ, तर संसद सचिवालयले स्पष्ट योजना ल्याएको छैन। सिंहदरबारभित्र रहेको पुतली बगैँचामा संसद भवन बनाउने बहस चलेको लामो समय भए पनि निष्कर्ष आएको छैन। 2072 सालअघि ग्यालरी बैठकलाई नै संसद भवन बनाउने राय आए पनि भूकम्पले क्षति पुर्याउँदा त्यो विकल्प पनि टुङ्गियो। संसद सचिवालय भने बाध्यताका कारण अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोग गर्नु परिरहेको बताउँछ।
संघीय संसद फेरि भाडामै सञ्चालन भएदेखि अब महसुस के भएको देखिन्छ भने यो अब संसद भवनको आफ्नै भवन हुनुपर्छ भन्ने चाहिँ महसुस सबै सरकारलाई पनि भएको छ, संसदमा पनि भएको छ, संसदको नेतृत्वलाई। यसै अनुसार अब प्रधानमन्त्रीज्यूले पनि नयाँ संसद भवन बनाउने भन्ने कुरा उहाँले पनि व्यक्त गर्नुभएको छ र अहिले सभामुखज्यूको निर्वाचन भइसकेपछि सम्माननीय सभामुखज्यूले पनि यो संसद भवन निर्माण गर्नको लागि उहाँले कुराकानी आफ्नो तहमा उहाँले बढाउनु भएको छ।
12,573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो केन्द्रमा सुरुको पूर्वाधार अनुसार 1046 सिट थियो, तर सांसद संख्याका आधारमा दुई पटक कक्षको सिट र सजावट परिवर्तन गरिएको छ। पटक पटक परिवर्तन गर्ने प्रवृत्तिले यसको मूल स्वरूपमा असर पार्ने भए पनि सरकार र संसदले विकल्प खोज्न ढिलाइ गरिरहेको छ, जसका कारण राज्यले महँगो भाडा मात्रै बेहोर्नु परिरहेको छैन। मुलुकले आतिथ्यता प्रदान गर्नुपर्ने अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्ने स्थलको समेत अभाव खड्किरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।